पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणले नयाँ मोड लिएको छ। ओली र लेखक पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गर्दै अब म्याद नथप्न परमादेश जारी गरेसँगै उनीहरूको मुद्दा के हुन्छ भन्ने धेरैको चासोको विषय बनेको छ। सर्वोच्चले विभिन्न कारण देखाउँदै जारी गरेको परमादेशमा यही अभियोगमा पक्राउ परेका काठमाडौँ जिल्ला प्रशासन कार्यालयका तत्कालीन सिडिओ छवि रिजाललाई हाजिरी जमानीमा छोडिएको नजिरलाई पनि आधार बनाएको छ। त्यस्तै एमाले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था र उनी पितृशोकमा रहेको तथा लेखक मातृशोकमा रहेको मानवीय संवेदनाको पक्षलाई पनि सर्वोच्चले उल्लेख गरेको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले ओली र लेखकलाई पछिल्लो पटक 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो, जसको म्याद बिहिबार सकिँदैछ। अदालतले उनीहरूलाई पक्राउ गरिएको प्रक्रिया र म्याद थपलाई कानुन सम्मत नै ठहर्याएको छ। त्यसैले बन्दी प्रत्यक्षीकरणको आदेश जारी नभए पनि मानवीय र विशिष्ट परिस्थितिका कारण थुनामै राखेर अनुसन्धान गरिरहनु नपर्ने सर्वोच्चको ठहर छ। सर्वोच्चको यो आदेशसँगै अब प्रहरीसँग दुईवटा विकल्प बाँकी छन्। पहिलो विकल्प यही बीचमा अदालतमा मुद्दा दर्ता गर्ने, यसो गरिएमा अदालतमा थुनछेक बहस सुरु हुनेछ र सोही बहसका आधारमा उनीहरूलाई थुनामा राख्ने वा नराख्ने निर्णय हुनेछ। दोस्रो विकल्प प्रहरीले उनीहरूलाई हाजिरी जमानीमा छाडेर अनुसन्धानलाई निरन्तरता दिने। यदि प्रहरी पहिलो विकल्पमा जाने हो भने अनुसन्धान अधिकारीले मुद्दाको मिसिल तयार पारी सरकारी वकिलको कार्यालयमा म्याद सकिनु अगावै बुझाउनु पर्नेछ। त्यसपछि सरकारी वकिल कार्यालयले चैत 25 गतेभित्र काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्नेछ। यसो भएको खण्डमा अदालतले थुनछेक बहसपछि साधारण तारेक धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एक आदेश दिनेछ। यदि चैत 25 गते नै मुद्दा दर्ता भयो र अदालतले पूर्वपक्षको आदेश दियो भने उनीहरू नछुट्न पनि सक्छन्, अन्यथा उनीहरू स्वतः प्रहरी हिरासतबाट रिहा हुनेछन्। तर कानुनका जानकारहरू भने यो मुद्दालाई फरक ढङ्गले विश्लेषण गरिरहेका छन्।
यसैले गर्दा त्यतिखेर चाहिँ तपाईँले त्यो घटनामा राज्य विरुद्धका कसुर लगाउनुभयो नेपाली नागरिकहरूलाई। अहिले त्यही कसुरमा तपाईँले छानबिन गर्दाखेरि तपाईँ गौरीबहादुर कार्कीले चाहिँ अनि लापरवाहीपूर्वक मान्छे मारेको भन्ने तपाईँ राज्य विरुद्धको कसुर किन लागेन?
सर,
राष्ट्रद्रोहको मुद्दा किन लागेन? यस कारणले गर्दा अब अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार गिरिबन्धु टी स्टेट लगायतका सुनको जलहरी लगायतका हजारौँ अपराध छन्, तब न चुनावमा जिरो भयो।
अधिवक्ता भट्टराईका अनुसार सरकारले अनुसन्धान लम्ब्याउन ओली विरुद्ध गिरिबन्धु टी स्टेट, यति, ओम्नी लगायतका पुराना प्रकरण बिउताउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढाउन सक्छ। उता रमेश लेखकको हकमा भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि पुनः पक्राउ पर्ने सम्भावना रहन्छ। यता सर्वोच्च अदालतले प्रहरीको क्षेत्राधिकारमा हस्तक्षेप गर्दै परमादेश जारी गरेको भन्दै प्रहरी प्रशासन दबावमा देखिएको छ। सामान्यतः जुनसुकै कसुरमा पक्राउ परेका व्यक्तिलाई अनुसन्धानका लागि 25 दिनसम्म हिरासतमा राख्न पाउने कानुनी आधार प्रहरीलाई भए पनि सर्वोच्चले यसलाई बाइपास गरिदिएको बुझाई सुरक्षा निकायको छ। यता राजनीतिक वृत्तमा भने ओली लेखक पक्राउ विरुद्ध चर्को विरोध भइरहेको छ।
प्रष्टै छ कि सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रति जुन खालको रुख सरकारले देखाएको छ यो अत्यन्त गम्भीर गलती छ। स्पष्ट छ उहाँलाई जसरी र जुन अभियोग जोडिएको छ यो अभियोगको सन्दर्भमा जुन दफा 181 र 82 जुन प्रयोग गरिएको छ यो सर्वथा गलत छ र हामीले यसमा कानुनी रूपले प्रतिवाद पनि गरेका छौँ र सँगसँगै हामीले आवाज पनि उठाइरहेका छौँ। जबसम्म उहाँहरूको रिहाई हुन्न तबसम्म हाम्रो आवाज जारी रहनेछ।
गएको चैत 14 गते शनिबार पक्राउ परेका ओली हाल त्रिवी शिक्षण अस्पतालमा भर्ना भए पनि प्रहरीकै नियन्त्रणमा छन् भने लेखकलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गणमा राखिएको छ। उनीहरूमाथि गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिसका आधारमा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हो। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसारको कसुर ठहर भएमा 3 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। ओली।
र लेखकको पक्षमा 98 जना भन्दा बढी कानुन व्यवसायीले बहस गरेका थिए। यो प्रकरण कानुनी मात्र नभएर राजनीतिक प्रतिष्ठाको विषय समेत बनेको छ। यदि उनीहरू पूर्वपक्षका लागि थुनामा गए भने विपक्षी दलहरूको मोर्चा कमजोर हुने देखिन्छ। तर कानुनी प्रक्रियाबाटै रिहा भएमा एमालेको आत्मबल बढ्ने र राजनीतिक रूपमा थप सशक्त हुने निश्चित छ। अदालतले आफैले बन्दी प्रत्यक्षीकरण मार्फत निकास दिन सक्ने अवस्था हुँदाहुँदै निर्णयको भारी प्रहरीतिर पन्छाएको टिप्पणी समेत भइरहेको छ। सर्वोच्चको परमादेशले एकातिर मानवीय संवेदना र प्रक्रियागत त्रुटिलाई औँल्याएको छ भने अर्कोतिर गम्भीर फौजदारी अभियोगमा प्रहरीको अनुसन्धान गर्ने स्वायत्तता अधिकारमाथि अङ्कुश लगाएको भान हुन्छ। यदि सरकारले राजनीतिक प्रतिशोधकै लागि पुराना फाइलहरू बेउताएर हिरासत अवधि लम्ब्याउने खेल खेल्यो भने यसले मुलुकलाई थप मुठभेडतर्फ धकेल्ने जोखिम पनि उत्तिकै छ। यस्तो अवस्थामा चैत 25 गतेपछिको अवस्था कस्तो बन्छ त्यो भने हेर्न बाँकी नै छ।